म आफैले नै मेरो जग्गा निःशुल्क अनुदान दिएँ मैले।
हजुर हजुर।
पार्टीलाई चाहिँ दिएर यो भवन निर्माण गर्न लगाइयो। हाम्रो जनवादी भवन बनाइसकेपछि हाम्रो जनवादी मेला पनि हुन्थ्यो यहाँ हाम्रो, होइन।
ए, अब म यहीँनिर अलिकति रोचक प्रसङ्ग उठाउँछु। धेरै गाउँमा माओवादीहरूले आफै पनि सामूहिक प्रणालीमा ध्यान दिन्थे, माओवादी कार्यकर्ताहरूले, अनि कहीँ कहीँ गाउँमा पनि त्यस्तो नीति ल्याएर आएका हुन्थे।
हजुर,
यहाँ चाहिँ के
त्यतिखेर हामी सबै सामूहिक खेती गर्ने। अब यहाँ अब प्रायः जसो चाहिँ अब जनमूर्छा नभएपछि बाहिर बाहिर हुन्थे। बाली अब लगाउनु पर्दाखेरि मैले मेरो ग्रुप आउँथे, ग्रुपहरूले यहाँ जोतिन्थे, गरिन्थ्यो।
रमाइलो पनि रमाइलो हुन्थ्यो होला सामूहिक काम गर्नेलाई, सबैसँगै होइन?
सामूहिक काम गर्दा एकदमै एकदमै खुसी लाग्ने, काम गरेको पनि थाहा नहुने।
जागर।
हजुर, एकअर्का साथीले होइन कुनै ठकठक गर्ने कुनै हुन्न थियो त्यतिखेर चाहिँ।
तर कोहीले चाहिँ ठगठाग गरिदियो होला।
अब किन भनेपछि भोट गर्ने अब उनीहरूलाई पनि फेरि अब कसको विचार कस्तो छ त्यो आत्मबल बुझेर चाहिँ उसलाई चाहिँ प्रशिक्षित गर्ने, आफूले चाहिँ ऊ जान्नुपर्ने कुराहरू हुन्छन् त्यो।
ए अँ, सबैलाई भोट गराउनु पर्यो। अँ।